यो सिवाईसी बचत तथा ऋण सहकारी संस्था लिमिटेड र सिवाईसी नेपालले विगत लामो समयदेखि स्थापना कालदेखि नै युवाहरूलाई सशक्त बनाउने ढङ्गले कामकाज गरिरहेको छ। हामीले युवाहरूलाई सधैँ विदेश गए भनेर मात्रै भन्यौँ, स्वदेशमा राख्ने खालको काम गरेनौँ। सिवाईसीले जहिले पनि युवाहरूलाई स्वदेशमै रहनुपर्छ भन्ने हिसाबले त्यही अनुसारका काम, अनुभव र एउटा संस्कार पनि अहिले पछिल्लो समय हाम्रा युवाहरूमा जुन संस्कारको विकास हुनुपर्ने हो त्यो संस्कार लोप भइरहेको अनि उनीहरूले काम गर्न चाहँदा पनि त्यो अवसर सिर्जना नभएको अवस्थालाई मध्यनजर गरेर हामीले गत नीति तथा कार्यक्रममा यो युवाहरूका लागि कार्यक्रम राखेका थियौँ। त्यसलाई हामीले सधैँ सकारात्मक सोच भन्ने, जसले बोल्दा पनि सकारात्मक सोच भन्ने, तर सकारात्मक सोचेर मात्रै परिवर्तन हुन्न। त्यसैले हामीले पावरफुल थिङ्किङ भनेर यो पावरफुल थिङ्किङलाई हामीले अलिकति जोड दियौँ, यसलाई शक्तिशाली सोच भनेर भनेका छौँ। यो हिसाबले नै हामीले काम गरिरहेको।
यसरी काम गर्दा चाहिँ समाजमा रहेका युवाहरूले चाहिँ कसरी लाभान्वित हुन सक्छन्, कसरी लाभ लिन सक्छन्?
अब अहिले के छ भने हामीले +2 गरेका र स्नातक गरेका 25 जना युवाहरूलाई यो बेसिक सिपहरू सिकाउने खालको कुराहरू गरिरहेका छौँ। खालि युवा हुँदा +2 पास गर्दा विदेश जानुपर्छ भन्ने जुन मान्यता छ त्यसलाई अन्त्य गर्नलाई हामीले उनीहरूलाई आवश्यक पर्ने 3-4 वटा व्यावहारिक तालिमहरू र प्र्याक्टिकल्ली काम गर्ने वातावरण पनि सिर्जना गर्दैछौँ, जसलाई 60 कार्यदिनको रूपमा हामीले हेरेका छौँ। उहाँहरूलाई त्यो सिप सिकाइसकेपछि हामीले रोजगार प्रदायक संस्थाहरूसँग समन्वय गर्ने, सिवाईसीका आफ्नै युनिटहरूभित्र पनि कर्मचारीहरू आवश्यक भइरहन्छ, राम्रो काम गर्नलाई त्यहाँ जोड्ने खालको कामहरू र उनीहरूले हामीले अब उनीहरूलाई व्यवसाय गर्न चाहने हो भने पनि व्यवसायसँग जोड्ने खालको वातावरण पनि हामीले स्टार्टअपबाट गर्न पनि खोजेका छौँ। त्यसैले अहिले त यो सङ्ख्या सानो छ, 25 जना हो। हुन त सिवाईसीको सञ्जालभित्र 750 जना कर्मचारीहरू छन्। आजको दिनमा हेर्ने हो भने मानिसहरू एयरपोर्टमा लाइन लाएर गइरहेको बेला हामीले 750 जना मान्छेहरूलाई त हाम्रो संयन्त्रभित्र राख्न सक्यौँ, यो ठुलो कुरा हो। तर पनि युवाहरू खालि भाषणमा विदेश गए मात्रै भन्नुभन्दा यहाँ केही गरौँ भन्ने हाम्रो सोच हो। त्यो हिसाबले उनीहरूलाई एउटा अलिकति परिस्थितिलाई दुत्कार्न भन्दा पनि आफ्नो मनलाई जित्ने एउटा कला सिकाउँ भनेर हामीले यो शक्तिशाली सोचको अभियान लिएर आएका हौँ।
त्यसमा चाहिँ कस्ता खालका युवाहरू पढ्छन्, कुन कुन ठाउँका युवाहरू पढ्छन्, ती युवाहरूले चाहिँ गर्नुपर्ने चाहिँ के हो?
अब अहिले कस्ता पर्छन् भनेर त हामीले भन्न सक्दैनौँ, किनभने हामीले विज्ञापन गरेका छौँ। यो जेठको 7 गतेसम्म उहाँहरू इच्छुक युवाहरूले आवेदन गर्नुहुन्छ। सिवाईसी बचत तथा ऋण सहकारी संस्थाको केन्द्रीय कार्यालय र यसका 25वटा सेवा केन्द्रमा उहाँहरूले आवेदन गर्नुहुन्छ। आवेदन गरिसकेपछि हामीले छनौट प्रक्रियाबाट 25 जना उत्कृष्ट सोच, उत्कृष्ट काम गर्ने इच्छा भएका, रुचि भएका युवाहरूलाई छनौट गर्छौँ र उहाँहरूलाई हामीले सहकारीको माध्यमबाटै अहिलेको पढाइले व्यवहारिक ज्ञान हासिल गर्न सकेन, जस्तो बिबिए, बिबिएस पढेर आउनेहरूले पनि यहाँ आउँदाखेरि त्यति धेरै प्र्याक्टिकली काम गरेको, अहिले बजारको माग अनुसारको उहाँहरूले सेवा दिन सकेको हामीले देखेका छैनौँ। त्यसैले बजारले मागिरहेको जनशक्ति विकास गर्नलाई हामीले 2 महिना ट्रेनिङ उहाँहरूलाई दिन्छौँ, प्र्याक्टिकल ट्रेनिङ दिन्छौँ र त्यसपछि त्यसमा हामीले एआईको कुराहरू पनि सिकाउँछौँ, पत्रकारिताको कुराहरू पनि सिकाउँछौँ, पावरफुल थिङ्किङको कुराहरू पनि सिकाउँछौँ, सकारात्मक सोचको कुराहरू पनि सिकाउँछौँ। अलिकति यो संस्कृति, हाम्रो समाजको संस्कार र संस्कृतिको बारे पनि उहाँहरूलाई सिकाएर एउटा आत्मविश्वासी युवा बनाउने, सकारात्मक सञ्चार गराउने, नेगेटिभिटी घटाउने खालका कामहरूमा हामीले बढी ध्यान केन्द्रित गरेका छौँ युवाहरूलाई।
कुन ठाउँका युवाहरू प्राथमिकतामा पर्छन्?
अहिले बढी गरेर हाम्रो सिवाईसी बचत तथा ऋण सहकारी संस्थाको कार्यक्षेत्र धौलागिरी हो। धौलागिरीका युवाहरूलाई बढी प्राथमिकता दिने कार्यक्रममा हामीले युवा आकाश भनेर यसको नाम दिएका छौँ। यो सबै कार्यक्रमलाई, यो युवा आकाश कार्यक्रममा सबै युवा, इच्छुक युवाहरूले आवेदन गर्नुहुन अनुरोध गर्छु र हामीले एउटा समाज रूपान्तरण गर्ने काममा हामी आफैले गर्नुपर्छ, एउटा आत्मनिर्भर हुनुपर्छ, वित्तीय रूपमा हामी सस्टेन हुनुपर्छ भन्ने खालको एउटा सन्देश प्रवाह गर्ने काम हो सिवाईसी सहकारीको। त्यही हिसाबले हामी सिवाईसी नेपाल मातृ संस्था हो, त्यो सिवाईसी नेपालले यी आफ्नो विङ्ग्सहरूलाई अलिकति सशक्त बनाउने ढङ्गले गइरहेको यही कुरा हो। सबैलाई आवेदन गर्नका लागि मैले अनुरोध गर्दछु।